10 क्लासमा अब सुरुमा के गर्दाखेरि उसले चाहिँ राम्रो हुन्छ, उसले कसरी पढ्यो, कसरी तिमीले नोट बनाएको थियो या कसरी के के कुरा फलो गरेर त्यो इनिसियल फेजमा?
अब त कन्टेन्ट आइसकेछ दक्ष सरमा।
नेपालमा नै, त्यही भएर इन्डिया अब जानु पर्दैन, नेपालमै सकिन्छ।
कहीँ जानुपर्छ, कहीँ जानु पर्दैन तिमीहरूलाई, सरको च्यानल छ यहाँ, यहीँबाट पढ। म नि यहीँबाट पढेँ हो, अनि त्यही हो।
त्यही हो, यसरी नै भइहाल्छ। कङ्ग्रेचुलेसन छ। ए के गर्नु पर्दैन यार, थेट तिमीहरू यस्तो नगर। हजुरहरूलाई मैले आज चाहिँ एउटा भाइसँग भेटाउन गइरहेको छु, जसले चाहिँ अहिले 4 GPA ल्याउन चाहिँ सफल हुनुभएको छ। उहाँको घर चाहिँ सिराहा छ अनि चाहिँ उसको नाम चाहिँ प्रवीण शाह छ। ल के भन्ने होइन, तिमीलाई म केही क्वेसन सोध्छु क्या, जसमा चाहिँ अब तिमीले एसईई दियौ, राम्रो भइहाल्यो तिम्रो होइन।
हजुर सोध्नु।
अब फेरि यसपालि पनि एसईई दिने स्टुडेन्टहरू छ जसको चाहिँ अहिले भर्खर 10मा इन्ट्री गरेछ 9 क्लासबाट। उसले चाहिँ 10 क्लासमा अब सुरुमा के गर्दाखेरि उसले चाहिँ राम्रो हुन्छ, उसले कसरी पढ्यो, कसरी तिमीले नोट बनाएको थियो या कसरी के के कुरा फलो गरेर त्यो इनिसियल फेजमा, जस्तै अहिले 6 महिना पुगेको छैन, 6 महिनाभन्दा अगाडि नै छ त्यो कुरा,
फर्स्टमा स्टार्टिङ चाहिँ लेक्चरबाट गर तिमीहरू, जति छिटो हुन्छ त्यति छिटो लेक्चर सकाऊ।
भनेपछि सिलेबस कम्प्लिट गर्ने कुरा।
सिलेबस पहिला पहिला त सिलेबस नै हो, सिलेबस कम्प्लिट गर।
तिम्रो 6 महिनाभित्रै सिलेबस कम्प्लिट भइसकेको थियो कि त्योभन्दा पछि नै सिलेबस कम्प्लिट हुने बाँकी नै थियो? जस्तै 6 मन्थ भइहाल्छ नि, दसैँ आइहाल्छ, त्योभन्दा अगाडि नै कम्प्लिट भइसकेको थियो कि कस्तो कसरी गरेको थियो तिमीले? कि एसईईको 2-3 महिना अगाडि कम्प्लिट भएको थियो?
एसईको 2-3 महिना अगाडि कम्प्लिट भएको थियो मेरो।
2-3 महिना अगाडि सबै कोर्स कम्प्लिट भइसकेको थियो होइन?
2-3 महिना अगाडि कम्प्लिट भयो। मैले पढ्नै छोडेको थियो कि बिचमा पढिरहेको थिएन।
भनेपछि अगाडि इनिसियली पढेन।
अगाडि मतलब एसईई आउँदा नि त्यसपछि स्टार्ट गरेँ मैले। लगभग 1-2 महिनामा मैले पुरै जति थियो एकाडेमिक जति कोर्सहरू थियो सबै सटाएँ। अनि त्यसको लागि मैले क्वेसन प्र्याक्टिसको लागि 3 महिना छोडेँ, 3 महिना पहिला मैले सकाएँ।
ए अनि भनौँ न सुरुमा तिम्रो मजा गर्दै थियो,
मतलब त्यही हो, मेरो मिस्टेक नै त्यो भएको थियो।
मिस्टेकै भनौँ त्यसलाई होइन, अहिलेबाट
त्यसलाई मिस्टेक नै भयो। अहिले त म आफ्नो बढी मिहिनेत गरेर राति दिन जागेर अनि त्यसपछि आफ्नो कोर्स सकाएँ। पहिला मतलब कोर्स सकाउनै पर्ने छ त मैले मात्र अलि इन्जोयमेन्ट गरेर कोर्स सकाएको थिएन। कोर्स त सकाउनु पर्ने छ। तिमीहरूमा यही सजेस्ट गर्छु कि फर्स्टैदेखि आफ्नो कोर्स सकाउनेतिर ध्यान देऊ, नत्र फेरि तिमीलाई बादमा सकाउनै पर्छ। कोर्स सकाएपछि नसकाएपछि कसरी हुन्छ?
कोर्स सकायो, त्यसपछि चाहिँ ओल्ड Is gold practice गर्न थाल्यो कि के गर्न थाल्यो?
कोर्स सकायो। मैले चाहिँ बिएलई त प्र्याक्टिस अलिअलि गरिरहेको थिएँ, अलिअलि गरिरहेको थिएँ। पहिला आफ्नो कन्फिडेन्ट हुने, मतलब आफ्नो जो हुन्छ नि एनसिआरटीको किताब, मतलब किताबहरू, अनि त्यसमा चाहिँ आफ्नो राम्ररी कन्फिडेन्ट हुने, जुन इक्जाम्पल हुन्छ दिएको त्यहाँ त्यो इक्जाम्पललाई बढी प्र्याक्टिस गर्ने, आफ्नो किताब पहिला सघाउनु पऱ्यो, अनि त्यसपछि बिएलईतिर जाने।
हामीले जुन सिडिसीले दिएको हुन्छ एनसिआरटी इन्डियामा,
ए त्यो फिजिक्सवालातिर गएँ म।
फिजिक्सको लागि पनि युट्युब भिडियो हेरेको थियो भनेपछि तिमीहरूलाई हेर्नु पर्दैन। अब हामीले पुरै कन्टेन्ट यहाँ
अब त कन्टेन्ट आइसकेछ दक्ष सरमा।
नेपालमा नै, त्यही भएर इन्डिया अब जानु पर्दैन, नेपालमै सकिन्छ।
कहीँ जानुपर्छ, कहीँ जानु पर्दैन तिमीहरूलाई, सरको च्यानल छ यहाँ, यहीँबाट पढ। म नि यहीँबाट पढेँ हो, अनि त्यही हो।
त्यही हो, यसरी नै भइहाल्छ। अब त्यसपछि चाहिँ एसईईको 1 मन्थ जति ओल्ड is gold practice गऱ्यो। अनि तिम्रो टाइम टेबल, पढाइको टाइम टेबल के हुन्थ्यो तिम्रो? धेरै पढ्थ्यो कि कोडिङ गर्दै बस्थ्यो?
कहाँ धेरै पढ्थ्यो। अनि त्यो मतलब त्यही हो, मतलब पढ्न बस्यो भने मात्र पढ्नमा ध्यान देऊ, डिस्ट्र्याक्ट नहो।
कति त्यही पनि?
मोबाइल तोबाइललाई त्यस्तै एयरप्लेन मोड खोल अनि बाहिर फ्याँक। जति बेला बस्छौ बिना डिस्ट्र्याक्ट भएर पढ। 1 घन्टाको काम तिमीलाई 5 मिनट नै हुनसक्छ, तर त्यस्तो माइन्ड मेकअप बनाउनु पऱ्यो तिमीलाई, कन्सिस्टेन्सीको साथ पढ्नु पऱ्यो, डिसिप्लिन मेन्टेन हुनु पऱ्यो।
त्यसपछि चाहिँ जिपिए आइसकेपछि तिम्रो स्कुलमा कति रोल नम्बर हुन्थ्यो?
म त 9 क्लासमा फेल भएको, टर्मिनल इक्जाम छोडेँ
9 क्लासमा फेल भयो, 10मा 4 जिपिए।
नै जानेर जानेर टर्मिनल नलेखेको।
ए अनि के अरे
त्यो भूत थियो नि, के भन्छ, "A single piece of paper can't decide my future", त्यही भयो।
ए त्यो चाहिँ क्रिएट गर्नु थियो तिमीलाई।
अलि औरा बढाउनु थियो।
अनि त्यसपछि चाहिँ तिम्रो 10 क्लासमा अहिले भन न मलाई कति आउँथ्यो तिम्रो रोल नम्बरहरू?
10 क्लासमा त ठिक हो, 10 क्लासमा म पढ्न ध्यान दिन्थेँ।
टप 10मा आउँथ्यो?
ए कसरी टप 10मा नआउनु हो, आउँथ्यो।
वानै हो।
होइन, फर्स्ट त भएको थिएन म, किनभने मलाई कोर्स छ कभर गर्नुमा ध्यान थियो, त्यही भएर।
अँ
अनि बिचबिचमा मैले इन्जोय पनि गरेँ, त्यही हो।
अँ
अनि त्यसपछि
4 जिबिए तिम्रो स्कुलमा तिम्रो मात्रै छ होइन?
अँ, मेरो मात्र छ 3.9 भन्दा बढी कसैको कटे छैन, मेरो मात्र छ 4 जिबी।
सिरामा अहिलेसम्म? अँ अँ
एउटा भाइको सुजल नाम छ, सुजल शाह, त्यसको 3.9 छ हाम्रो स्कुलमा।
ए, भने जसले फर्स्ट फर्स्ट भन्थ्यो त्यो चाहिँ अहिले पछाडि परेछ अलिकति।
अनि म त फर्स्ट स्कुलको त म नै थियो टपर। अनि त्यस
ए, तिमी नै हो? मलाई किन अघिबाट मजा आयो, छोडिदिए थिएँ।
मात्र छोडेको थियो मैले। अँ, मात्र छोडिदिएको थियो पोजिसन।
ए, टपर मै हो, पोजिसन अभी छोडिदियो, पछि जाएर समातिहाल्यो।
फ्लेक्स गर्नुपर्छ।
औरा भन्छ, मजा आउँछ होइन?
रिजल्ट त आफ्नै हातमा हुन्थ्यो।
ठिक छ, जुन बेला मन लाग्यो टप गरिदिने, जुन बेला मन लाग्यो छोडिदिने होइन?
अँ, त्यही हो।
ठिक छ ल। एउटा चाहिँ एउटा सानो चाहिँ एउटा मेडल छ हाम्रो।
कन्सिस्टेन्सी डिसिप्लिन मेन्टेन गर्दा भइहाल्छ। मात्र टाइम दिनुपर्छ कि पढ्नको लागि, तिमी बस, देऊ टाइम, त्यही हो। टाइम दिनुपर्छ तर डिस्ट्र्याक्ट हुनु पर्दैन।
एउटा सानो मेडल हाम्रो तर्फबाट भयो।
ए
कङ्ग्रेचुलेसन छ। ए, के गर्नु पर्दैन यार, थेट तिमीहरू यस्तो नगर क्या। अहिले चाहिँ हामी एउटा ब्रदर जस्तै हो क्या सर।
हो, म त तपाईँलाई भाइ जस्तो मानेर पढेको।
सर त क्लासमा हुन्छ कि हामी। ठिक छ, अरू रमाइलो गऱ्यो, अब चाहिँ ट्रान्सफर हुन्छ।
पुरै दाईको च्यानलमा पुरै रमाइलो गरेर पढेँ म, मजाले।
त्यो भएर अब चाहिँ
डिस्ट्र्याक्ट हुन्थ्यो म सर्ट्सहरू हेर्न जाँदा भन्दा राम्रो सो दाईको लेक्चर हेर्थेँ, त्यहीबाट
रमाइलो भइहाल्थ्यो पढाइ।
हाम्रो रमाइलो पनि हुन्थ्यो अनि लेक्चर पढाइ पनि हुन्थ्यो, त्यही हो।
ल ठिक छ, अब चाहिँ अझै राम्रो गर। यति गर्दै ल अब म समाप्त गर्दै भिडियो।